आजको यो दोस्रो सेवामा पाल्नुभएका साथै अनलाइन मार्फत हामीसँग सङ्गतिमा जोडिनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीहरूमध्ये कतिजनाले जीवनको यात्रामा थाकेको, गलेको, नैराश्य भएको, हैरान भएको, जीवन नै एक किसिमले दिगदारी भएको महसुस गरेका छौँ। कतिजना अहिले पनि गरिराख्नु भएको होला। यस किसिमका मानिसहरू प्रभु येशूको समयमा पनि थिए। प्रभु येशूको समयमा पनि मानिसहरू थाकेको, गलेको, हैरान भएको, नैराश्य भएको अवस्थाहरूमा थिए। उनीहरूलाई त्यस्तो जीवन बनाउनेमा देशको शासन व्यवस्थाले पनि त्यस्तो बनाएको थियो र त्यति बेलाका धर्मगुरुहरूले ल्याएका नीति नियम व्यवस्थाहरूले पनि मानिसहरू त्यसरी थाकेको गलेको अवस्थामा थिए भने अर्कोतिर मानिसहरूलाई विभिन्न किसिमका रोग बिमारहरूको कारणले पनि उनीहरूको जीवन चाहिँ एकदमै हैरान थाकेको अवस्थामा पुगेका थिए मानिसहरू। अनि यस्तै मानिसहरूलाई सेवा पुर्याउनलाई नै, मिसनको काम गर्नको लागि नै प्रभु येशू स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो र उहाँको सेवा चाहिँ दयाको सेवा थियो, करुणाको सेवा, एउटा कम्प्यासनको सेवा उहाँको थियो। उहाँले मानिसहरूलाई टिठाउनुहुन्थ्यो, जीवन दिनुहुन्थ्यो, चङ्गाई दिनुहुन्थ्यो, छुटकारा दिनुहुन्थ्यो। यस किसिमको सेवकाई प्रभु येशूको थियो। अनि यो सेवकाईलाई प्रभु येशूका 12 चेलाहरूले निरन्तरता दिए र हरेक पुस्ता बित्दै जाँदा प्रभु येशूको यो मिसनलाई सेवकाई दिने मानिसहरू तयार हुँदै आए र आज हामी यहाँसम्म आइपुगेका छौँ। र हामीहरूको नेइमा ज्ञानेश्वर चर्च यो मण्डली यहाँसम्म आइपुग्नुमा पनि आजभन्दा 68 वर्ष अगाडि स्वर्गीय पास्टर रोबर्ट कार्तर गुरुबा र उहाँसँगै आएको एउटा टोली, जम्मा 11 जनाको टोली, उहाँहरू काठमाडौँ आउनुभयो कालिम्पोङबाट र उहाँहरूले यो मण्डलीको स्थापना गर्नुभयो। प्रभु येशूको त्यो मिसनले प्रेरित भएर उहाँहरू आफ्नो सबै सुख सुविधा सबैलाई छोडेर उहाँहरू प्रभुको कामको लागि यो सहरमा आउनुभयो। अनि गुरुबाहरू आउनुभन्दा, यो 11 जनाको टोली आउनुभन्दा एक वर्ष अगाडि नै, करिब एक वर्ष अगाडि आदरणीय पास्टर दप्तन सादा गुरुबा, जो अहिले उता धोबीघाट, नेइमा धोबीघाटमा सेवा गर्नुहुन्छ, उहाँ पनि एक वर्ष अगाडि नै आइसक्नु भएको थियो मेडिकल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउने उद्देश्यले। अनि त्यति बेला अरू केही व्यक्तिहरू पनि यहाँ हुनुहुन्थ्यो र यो 11 जनाको टोली र यसरी उहाँहरू आउनुभन्दा अगाडि आएको केही व्यक्तिहरू मिलेर 16-17 जनाको टोली मिलेर नेइमा ज्ञानेश्वर चर्चको स्थापना भयो र यो मण्डली आज हामी यहाँसम्म आइपुगेका छौँ। र नेइमा ज्ञानेश्वर मण्डली र नेइमा मण्डलीहरू आज हामी उपत्यका, उपत्यका बाहिर, नेपालभरि विभिन्न क्षेत्रमा हामी फैलेर गएका छौँ। अनि यो चाहिँ प्रभु येशूको मिसनलाई हामीभन्दा अगाडिका अग्रजहरूले निरन्तरता दिएको कारणले नै भएको हो। र अब यो सेवकाईलाई निरन्तरता दिने यो पुस्ता हो। यो पुस्तामा अब यस किसिमको सेवाको भावनाले सेवा गर्ने हाम्रा अग्रजहरूले जुन प्रकारको भावना लिएर सेवा गर्नुभयो, त्यही सेवालाई निरन्तरता दिने व्यक्तिहरू प्रभुले आज पनि खोजिराख्नु भएको छ र त्यो पुस्ताहरू तयार भइराख्नु पर्ने हुँदछ। अनि यो कामको लागि हामी अगाडि बढ्न परेको छ। र यो मे महिना हामीहरूले मिसनको महिना भनेका छौँ, किनभने हाम्रा अग्रजहरू जोहरू आउनुभयो, कतिजना यही समयमा नै प्रभुको राज्य स्वर्गमा जानुभयो, कति अरू समयहरूमा जानुभयो। अनि उहाँहरूले कस्तो प्रकारले यो मण्डलीको जग बसाउनु भएको थियो, यो कुराहरू हामीहरूका सङ्गतिहरूमा चर्चा हुनुपर्छ, थाहा हुनुपर्छ। उहाँहरूले गरेका योगदानहरू, उहाँहरूले अपनाउनु भएका रणनीतिहरू, यी सबै कुराहरूले हामीहरूलाई आउने पुस्तालाई अझै प्रेरणा मिलोस् भनेर हामी नेइमाका मण्डलीहरूले यो महिनालाई मिसन महिना भनिरहेका छौँ। मिसनको विषयमा घरेलु सङ्गतिमा हामी सिकिरहेका छौँ, साना झुन्डहरूमा सिकिरहेका छौँ, मण्डलीबाट सुनिरहेका छौँ। हामीहरूले मे 1 तारिकदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै मिसन सम्मेलन पनि हामीले सम्पन्न गऱ्यौँ, मिसन तालिमहरू पनि भए। अनि यसको उद्देश्य चाहिँ प्रभु येशूको सेवालाई निरन्तरता दिनु हो। अनि यो कामको लागि हामी अब अझै अगाडि बढ्दै जानु परेको छ। आज म यहाँहरूलाई जीवन र चंगाई सबैका लागि भन्ने विषयमा यो सन्देशमा म यहाँहरूलाई प्रभु येशूको मिसनको बारेमा बताउने छु। जीवन र चंगाई सबैका लागि, सबैले भनौँ न, जीवन र चंगाई सबैका लागि। आजको वचनको खण्ड रहेको छ मत्ती 9 अध्यायको 35 देखि 38 पदसम्म। मत्ती 9 को 35 देखि 38, विशेष गरी हामी 35 पदमा नै म यहाँहरूको ध्यान केन्द्रित गर्नेछु, तर म पढ्नको लागि 38 पदसम्म पढ्नेछु। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलालाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतलाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्ना फसलका खेतलाहरू पठाइदिउन्। आमेन। 35 पदमा हामी हेऱ्यौँ भनेदेखि प्रभु येशूको मिसन कस्तो प्रकारको मिसन थियो भन्ने कुराहरू पाउँदछौँ। र 36, 37, 38 हेर्दाखेरि त्यो मिसनमा काम गर्ने खेतलाहरू कमी छन्, मानिसहरू भए त त्यो दयाले भरिएर उत्प्रेरित भएर सेवा गर्ने मानिसहरूको अभाव भइराखेको पनि प्रभुले देख्नुभयो। र प्रभुले अनि 35 पदमा उहाँले गर्नुभएको मिसन कस्तो थियो भन्ने कुराहरू त्यहाँ छ। तीनवटा कुराहरूमा उहाँको मिसन केन्द्रित थियो। पहिलो शिक्षा थियो उहाँको मिसनमा, सबैले भनौँ शिक्षा थियो। दोस्रो सुसमाचार थियो र तेस्रो चाहिँ चङ्गाईका कामहरू थियो उहाँको सेवकाईमा। टिचिङ, प्रिचिङ र हिलिङ, यो तीनवटा सेवकाईहरू प्रभुले यो पृथ्वीमा हुँदाखेरि यो तीनवटा कुरामा केन्द्रित भएर उहाँले आफ्नो मिसनको कामलाई अगाडि बढाउनु भएको हामी पाउँछौँ। अनि 36 पदमा यहाँले हेर्नुभयो भने यो सबै कुरा चाहिँ उहाँको हृदयमा मानिसप्रति दया आएर, दयाले भरिएर उहाँले जति पनि चङ्गाईका काम गर्नुभयो, शिक्षा दिने काम, सुसमाचार काम, मानिसहरू हैरान थाकेका असहाय भएको प्रभुले देख्नुभयो। अनि तिनीहरूलाई एउटा प्रेमसहित करुणा देखाएर प्रभुले यो सेवाकाई गर्नुभएको कुराहरू पाउँछौँ। तर यो सेवाकाई गर्नको लागि 37 पदमा प्रभुले के भन्नुभयो? फसल प्रशस्त छ भनेको प्रभुको सन्देश सुन्नको लागि मानिसहरू तयार छन्, तर यो सुनाउने व्यक्तिहरूको चाहिँ कमी छ, खेतलाहरूको कमी छ, कटनी गर्नेहरूको कमी छ भनेर पनि यहाँ प्रभुले उद्धृत गर्नुभयो। सुसमाचारको कमी छ, यो कमी हुनु हुँदैन। यो सुसमाचारको काम, यो मिसनको काम जरुरी छ, यो अत्यन्तै जरुरी छ, यो अर्जेन्सी छ, हरेक पुस्तामा यो भइ नै राख्नुपर्छ। अनि यो कामको लागि तयार हुन परेको छ। अब मानिसहरूको अभाव छ, अब के गर्ने? अनि प्रभुले 38 पदमा भन्नुभयो, खेतका मालिकलाई अथवा यो सबै कुराको मालिक प्रभुलाई, सुसमाचारको राज्यको सबै कुराको मालिक प्रभुलाई तिमीहरूले प्रार्थना गर, खेतलाहरू माग, प्रभु तपाईँले पठाइदिनुहोस्, यो अन्नहरू त्यतिकै खेर नगएको भन्ने हिसाबले किसिमले प्रभुले प्रार्थना गर्नलाई पनि भन्नुभएको छ। त्यसकारण मण्डली, तपाईँ र मेरो एउटा जिम्मेवारी पनि यहाँ देख्छौँ कि आज पनि यो दयाले भरिएर, करुणाले भरिएर, भित्रबाट प्रभुको प्रेमले उत्प्रेरित भएर सेवा गर्ने मानिसहरूको खाँचो छ, सुसमाचार सुनाउनेहरूको खाँचो छ, सेवा पुर्याउने मानिसहरू प्रभुले आज खोजिराख्नु भएको छ। अभाव हुनु हुँदैन, यो जरुरी छ। हरेक पुस्तामा यो सेवकाई गर्ने मानिसहरूको खडेरी लाग्नु हुँदैन, तयारी सधैँ रहन पर्छ, पुस्ताले पुस्ता तयार गर्दै जान पर्छ। अनि प्रभुले भन्नुभयो यो जरुरी छ, त्यसको लागि अब तिमीहरूले प्रार्थना गर। त्यसको मण्डली, तपाईँ र मेरो पनि जिम्मेवारी यहाँ देख्छौँ। हामीले प्रभु तपाईँको मिसनमा सेवा पुर्याउने मानिसहरू दिनुहोस्, खेतलाहरू दिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो। अनि प्रार्थनाको सँगसँगै हामी आफै पनि मिसनको काममा संलग्न हुने कुराहरूलाई यहाँ उद्धृत गरिएको छ, जोड दिएको कुराहरू हामी पाउँदछौँ। अब हामी यो 35 पदमा केन्द्रित भएर नै अब बाँकी समय बिताउनेछौँ। अरू सबैलाई विस्तृत व्याख्या गरिराख्ने समय छैन। म 35 पदलाई नै आज तपाईँहरूको बिचमा प्रश्न पार्ने प्रयास गर्नेछु।
पहिलो प्रभु येशूको यहाँ मिसनमा के थियो त भन्दाखेरि शिक्षा थियो। टिचिङका कुराहरू देख्दछौँ हामीले 35 पदमा हेर्नुभयो भने येशूको मिसनमा शिक्षा थियो। उहाँ सभाघरहरूमा गएर उहाँले शिक्षा दिनुभयो। अनि शिक्षाले चाहिँ के गर्छ त भन्दा मानिसहरूलाई परमेश्वरको सत्यताको गहिराईमा जानलाई मद्दत गर्छ। शिक्षाले चाहिँ मानिसहरूलाई निर्देशन दिन्छ, जीवन कसरी जिउने भनेर उनीहरूले मार्ग निर्देशन पाउने कुरा हुँदछ। अनि यो शिक्षा प्रभु येशूले सभाघरमा दिएर मानिसहरूलाई परमेश्वरको राज्यमा अब कसरी जिउने भन्ने कुराहरू दिनुभएको छ। अनि शिक्षा दिनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचनको व्याख्या गर्नु, ताकि परमेश्वरका मानिसहरूले परमेश्वरको सत्यता, वचनको सत्यता बुझेर जीवनमा लागू गर्न सकुन् र त्यस अनुसार जीवन जिउन सकुन् र उनीहरू चाहिँ येशू ख्रीष्टका चेला चेली बन्न सकुन्। यो चाहिँ शिक्षा दिनुको उद्देश्य हो। अनि यो शिक्षा दिने काम प्रभुले गर्नुभयो आफ्नो मिसनमा भने अब यो शिक्षा दिने व्यक्तिहरूको अभाव कुनै पनि पुस्तामा हुनु हुँदैन। यो अर्जेन्सी छ, यो सेवकाई पनि एकदमै महत्त्वपूर्ण छ। अनि मण्डलीले प्रार्थना गर्नु पर्यो, प्रभु हाम्रो मण्डलीमा पनि वचनको शिक्षा दिनेहरूको अभाव कहिल्यै नभएको होस्। यो सेवकाईको लागि पनि प्रभु तपाईँले नै मानिसहरूलाई तयार गर्नुहोस्, किनकि यो मेहनत गर्नुपर्छ, यो परिश्रम गर्नुपर्छ। धर्मशास्त्रको गहिराईमा गएर त्यहाँ सत्यता पाएर मानिसहरूलाई बुझाउने कुरा हो। अनि यसको लागि तिमीहरूले प्रार्थना गर। एज्रा 7:10 एज्राले आफ्नो पुस्तामा यो कामको लागि आफैलाई समर्पण गरेको कुरा हामी एज्रा 7 अध्यायको 10 पदमा पढ्न पाउँछौँ। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। यो चाहिँ 70 वर्ष इजरायलीहरू कैदमा गए, शिक्षाको अभावले सत्यतामा नजिएर उनीहरू कैदमा परे। अब त्यहाँबाट फर्किँदाखेरि अब झन् धर्मशास्त्र झन् बिर्सिसकेको पुस्ता त्यहाँ आएको छ। अनि परमेश्वरले इजरायललाई यो सेवकाईको लागि बोलावट दिँदै हुनुहुन्छ। उसले प्रत्युत्तर जनाउँछ र उसले अब यो कैदबाट फर्केर आएका मानिसहरूलाई परमेश्वरको वचन अध्ययन गर्ने कुरामा आफ्नो समय खर्च गर्छ। अरू संसारका रमझममा होइन, तर परमेश्वरको वचनलाई अध्ययन गर्ने कुरामा उसले आफैलाई समर्पण गर्छ। उसले अध्ययन गर्छ अनि अध्ययन गरेपछि के गर्यो, यहाँ उसले पालना गर्छ। एउटा शिक्षकको काम चाहिँ सत्यता बुझेपछि पालना गर्नु र त्यो पालना गरिसकेपछि अब अरूलाई पनि सिकाउनु। अनि यो कुराको अभाव यो पुस्तामा पनि हुनु हुँदैन र पुस्ताले पुस्ता तयार गर्दै जाने कुरामा यो शिक्षा दिने अभाव हुनु हुँदैन। अनि आज मण्डलीले यो प्रार्थना नि गर्नुपर्छ, किनकि वचनको सत्यता सिकाउने मान्छेको अभाव भयो भने मानिसहरू बहकाउने शिक्षाको पछि लाग्छन्, जसले जे भन्यो त्यही कुराहरू पछि लाग्छन्। अनि अहिले त सञ्जालमा पनि धेरै किसिमका यस्ता शिक्षाहरू छन् अनि सत्य नबुझेकाहरू सजिलै बहकिन सक्छन्। त्यसकारण परमेश्वरको वचन अध्ययन गर्ने, सिकेर त्यो सत्यतालाई भेटाएपछि आफ्नो जीवनमा लागू गर्ने र त्यो सत्यतामा जिएर अरूलाई पनि सिकाउने मानिसहरूको खोजी प्रभुले गरिराख्नु भएको छ। के कोही तयार हुनुहुन्छ? तपाईँले यो काम गर्नुभयो भने यसले धेरैको जीवनमा आशिष आउनेछ। यो काम आज आवश्यकता छ। परमेश्वरलाई यस्ता खालका खेतालाहरू पनि आज चाहिएको छ। हरेक पुस्तामा मण्डलीहरूमा यस्ता खेतालाहरू चाहिएको छ। अनि यो चाहिँ स्थानीय मण्डलीहरूबाटै जन्मनु पर्दछ। स्थानीय मण्डलीहरूमा नै यो शिक्षा दिने व्यक्तिहरू तयार हुँदै जानु पर्दछ। अहिलेको पुस्तामा हेर्दै गयो भने कतिको मनमा एउटा डर छ, एउटा चिन्ता छ, अथवा एउटा विचारले जहिले पनि राज्य गर्छ। त्यो चाहिँ के हो भने परमेश्वरको वचनको सत्यता सिकाउने शिक्षक बनेर मेरो भविष्य कसरी चल्छ भन्ने एउटा चुनौतीपूर्ण प्रश्न अहिलेका युवा पुस्ताहरूमा छ। र धर्मशास्त्रको अध्ययनको लागि आफ्नो जीवन अलग गर्नलाई उनीहरूलाई सधैँ यो कुराले पछि पारिराखेको पनि हामी देखिराखेका छौँ। तर हामीले बुझ्नुपर्ने र जान्नुपर्ने सत्यता चाहिँ के हो भने, जुन प्रभुले यो सेवकाईको लागि कसैलाई बोलाउनुहुन्छ भने उसको भविष्यको चिन्ता उसले गर्न पर्दैन। उसलाई चाहिएका कुरा जुटाउने पनि प्रभु नै हुनुहुन्छ। आमेन। प्रभुले नै गर्नुहुन्छ। एउटा कुनै संस्थाले, कुनै नाउँ चलेको कम्पनीले कुनै विशेष काममा तपाईँलाई नियुक्त दियो भनेदेखि तपाईँको आवश्यकता पनि त्यही कम्पनीले गर्छ, त्यही कम्पनीबाट भइराखेको हुन्छ। उसले चिन्ता गर्दैन, चिन्ता गरिराख्नु पर्दैन। त्यसरी नै तपाईँलाई बोलाउनु हुने स्वर्ग र पृथ्वीको मालिक उहाँले बोलाउनु भएको भने अब तपाईँको आवश्यकताको लागि के चाहिन्छ त्यो जुटाउनु हुने पनि उहाँ नै हुनुहुन्छ। एलियालाई प्रभुले अगमवक्ताको सेवकाई गर्न बोलाउनु भयो अनि सतावट भयो, खडेरी परेको छ, भाग्नु परेको छ, एउटा जङ्गलमा गएर बसेको छ, पानी बाहेक केही छैन। तर परमेश्वरले उसलाई त्यहाँ खुवाउनलाई कागलाई हराउनु भयो। बिहान रोटी ल्याएको छ, मासु पनि ल्याइदिएछ, बेलुका पनि रोटी र मासु ल्याइदिएछ। उसलाई 3 वर्षसम्म त्यो खानेकुरा त्यहाँ परमेश्वरले जुटाउनु भयो। त्यहाँ पानी सुकेपछि फेरि अर्को ठाउँमा गयो, त्यहाँ पनि प्रभुले जुटाउनु भएको छ। किनकि हाम्रो प्रभु जसले उहाँको मिसनमा बोलाउनुहुन्छ, ती बोलाइएकाहरूलाई आवश्यकता पुरा गर्नलाई पनि प्रभुले नै आफ्ना मानिसहरूसँग बोल्नुहुन्छ, आफ्ना मानिसहरूको हृदयमा प्रेरणा दिनुहुन्छ र तिनीहरूले मुठी खोल्छन्, मण्डलीले मुठी खोल्छ अनि ती व्यक्तिहरूले प्रभुको सेवा गर्न सक्छन्। तर चुनौती चाहिँ आज विश्वासमा कदम चाल्ने हो। यी सबै प्रबन्ध देखाएर यो सुविधा छ भन्ने हो भने त विज्ञापन गर्ने नै अहिले सरर 50-60 जनाको नाउँ आउँछ यो कामको लागि। तर यो त्यस्तो सेवकाई होइन। यो विश्वासमा परमेश्वरको वचनको अध्ययन गर्नलाई अलग गर्ने मानिसहरू पनि चाहिएको छ। अनि यो खालको प्रेरणा प्रभुबाट मिल्नको लागि मण्डलीले प्रार्थना गर्न परेको छ। प्रभु तपाईँले बोल्नुहोस्, कुनै पुस्तामा हाम्रो मण्डलीमा तपाईँको वचनको अध्ययन गरेर सिकाउने मान्छेहरूको अभाव नभएको होस्, किनकि यो आवश्यकता छ। आज धेरै मानिसहरू सत्यता नबुझेकोले भ्रममा जीवन जिराखेका छन्। त्यसकारण मण्डली, तपाईँ र मैले यो सेवकाईको लागि पनि प्रार्थना गर्नु परेको छ। प्रभुको एकजना दास सिटी स्टडले भनेका छन्, एउटै मात्र जीवन हो, यो चाँडै नै बितेर जान्छ, ख्रिस्टको लागि गरेका कुरा मात्र सदाको लागि रहन्छ। आमेन। एउटै जीवन छ, यो जीवन कहाँ दिने? अब तपाईँलाई प्रभुले बोलावट दिँदै हुन्छन्, प्रभुको लागि दिनुहोस्, होइन अरू नै तरिकाले प्रभुको सेवा गर्ने बोलावट छन् त्यसरी नै गर्नुहोस्, तर प्रभुको आवाज सुनेर अगाडि बढ्नुहोस्, किनकि एउटै मात्र जीवन यो चाँडै बितेर जान्छ। ख्रिस्टको लागि हामीले गरेका कुरा सदाको लागि रहन्छ। त्यसकारण शिक्षाको कामको लागि शिक्षकहरू तयार हुनु पर्यो, उनीहरूलाई पछाडिबाट बल दिने मण्डली तयार हुनपर्छ, मुठी खोल्न तयार हुनुपर्छ, अनि प्रभुको राज्य सधैँ नै अगाडि बढ्दछ। त्यसकारण प्रभु येशूको मिसनमा एउटा काम के थियो? शिक्षा थियो, टिचिङ, सत्यताको बुझाउने काम, जसले चेला बन्नलाई मद्दत गर्छ, जसले भोलि गएर लिडरहरू तयार गर्ने काम गर्दछ। र दोस्रो कुरा प्रभु येशूको मिसनमा सुसमाचार थियो। सबैले भनौँ न, सुसमाचार प्रचार। प्रभु येशूको मिसनमा भएको सुसमाचार प्रचार। मत्ती 9:35 हेर्नुहोस् त, दोस्रो खण्डमा तिनीहरूको सभाघरमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै प्रभु हिँड्नुभयो। के गर्दै? सुसमाचार प्रचार गर्दै प्रभु हिँड्नुभयो। भनेको राज्य, येशू प्रभुले राज्यको सुसमाचार घोषणा गर्नुभयो। Jesus proclaim the kingdom of God. परमेश्वरले अरू कुरा घोषणा गर्नु, परमेश्वरको राज्य घोषणा गर्नुभयो, किङडम अफ गड। सुसमाचार भनेको चाहिँ यही हो। अनि यो राज्यको सुसमाचार भनेको चाहिँ स्वर्गको सुसमाचार हो, स्वर्गको सन्देश हो। अनि स्वर्गको सुसमाचार कस्तो छ त भन्दा, कस्तो हो त भन्दाखेरि येशू ख्रीष्टद्वारा परमेश्वर पिताले पापी मानिसलाई पापबाट बचाउनुहुन्छ भनेर मानिसहरूको बीचमा घोषणा गर्नु नै राज्यको सुसमाचार प्रचार गर्नु। येशू ख्रीष्टद्वारा परमेश्वर पिताले पापी मानिसलाई पापबाट बचाउनुहुन्छ भनेर घोषणा गर्नु नै के हो? राज्यको सुसमाचार हो। अनि यो सुसमाचारलाई येशू प्रभुले कसरी गर्नुभयो भन्दाखेरि वचनद्वारा उहाँले गर्नुभयो, वचन प्रचारद्वारा उहाँले गर्नुभयो भने उहाँले कामहरू गरेर पनि, उहाँले कामहरूद्वारा पनि यो सुसमाचारलाई घोषणा गर्नुभयो। खुल्ला स्थानहरूमा उहाँले शिक्षा दिएर पनि यो कुराहरू गर्नुभयो। दृष्टान्तहरू भनेर पनि प्रभु येशूले यो सुसमाचार घोषणा गर्नुभयो। व्यक्तिगत कुराकानी गरेर पनि, एउटा व्यक्ति व्यक्तिसँग कुराकानी गरेर पनि यो सत्यतालाई प्रभुले घोषणा गर्नुभयो। मानिसहरूलाई सेवा पुर्याएर पनि सुसमाचार घोषणा गर्नुभयो। आश्चर्य कर्महरू गरेर पनि प्रभुले सुसमाचार घोषणा गर्नुभयो। चङ्गाइका कामहरू गरेर पनि प्रभुले सुसमाचार घोषणा गर्नुभयो। र प्रभुले चेलाहरू तयार गरेर दुई दुईजना गरेर पठाएर पनि सुसमाचारलाई घोषणा गर्नुभयो। अनि यही हो सुसमाचार गर्ने तरिका। तपाईँ र मैले पनि आफूले पाएको यो सुसमाचारलाई हामीले पनि घोषणा गर्ने हो। सुसमाचारको घोषणा बाल सङ्गतिका नानीहरूदेखि वृद्धहरू सबैलाई गर्नलाई बोलावट भएको छ। येशूको यो सेवकाई गर्नुभएको यो सेवकाई गर्नको लागि तपाईँ बाइबल स्कुल पढ्न पर्दैन, बाइबल कलेज जान पर्दैन, कुनै विशेष किसिमको तालिम लिएपछि मात्र यो सुसमाचार घोषणा गर्ने भन्नु आवश्यक छैन। येशू प्रभुले तपाईँलाई दिनुभएको जीवन, येशूमा विश्वास गरेर तपाईँले पाउनुभएको जीवन, मुक्ति, उद्धार मानिसहरूलाई घोषणा गर्नु नै सुसमाचार हो। आमेन। यो कुराहरू हामीले घोषणा गर्न परेको छ, भन्न परेको छ। येशू प्रभु किन आउनुभयो, येशू प्रभु कसरी क्रुसमा बलिदान हुनुभयो, क्रुसको मृत्युपछि प्रभु कसरी जीवित हुनुभयो, उहाँमा विश्वास गर्यो भने कस्तो जीवन पाइन्छ, यो कुरा मानिसलाई बताउनु नै, यो सत्यता मानिसलाई जानकारी दिनु नै सुसमाचार घोषणा गर्नु हो। अनि यो घोषणा हामीले वचनद्वारा, विभिन्न सेवा पुर्याएर, विभिन्न माध्यमहरूद्वारा गर्न सक्छौँ। कति मानिसहरू तपाईँको वरपर बिमारी छन्, तपाईँ एउटा क्रिस्चियन, तपाईँ जान सक्नुहुन्छ, म विश्वास गर्छु येशूमा, के मैले येशूको नाउँमा प्रार्थना गर्न सक्छु? जब प्रार्थना गर्ने अनुमति हुन्छ भने तपाईँले प्रार्थना गरिदिनुहुन्छ, प्रभुले आफ्नो शक्ति त्यहाँ काम गर्नुहुन्छ, त्यो व्यक्तिलाई छुनुहुन्छ अनि उसले प्रभुको कुरा सुन्नपट्टि मन लगाउँछ र एउटा व्यक्तिको उद्धार हुँदछ। यो सुसमाचार। आज हामी चुप लाएर बसेर मेरो अगाडि सबै आउँछ भने कहिले आउँदैन। हामीले प्रभुसँग प्रार्थना गर्नु पर्यो र यो प्रभुको कार्यमा कसरी हामी अगाडि बढ्ने, प्रभुले नै हामीलाई बाटो खोलिदिउन् भनेर पनि हामीले प्रार्थना गर्नु पर्यो अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यो काम यदि हामीले गरेका छैनौँ भने हामीले गर्न पर्यो। यदि हामी जतिले गर्दैछौँ भने यो प्रभुको मिसनमा हामी भइराखेका मानिसहरू हामी भएका छौँ। यदि हामी यो सुसमाचार घोषणा नगरेको आज धेरै भयो, हामीलाई चासो पनि छैन, मण्डलीमा कोही साथीहरूलाई लिएर जाउँ भन्ने विचार पनि छैन, हामी मात्रै आउँछौँ, हामी मात्रै जान्छौँ, कहिलेकाहीँ त हामी नै चर्च आउँदैनौँ। यस्तो जीवन छ भने हामीले कसरी प्रभुको मिसन पुरा गर्न सक्छौँ? हामी आफै पनि नमुना बन्नु पर्यो। एउटा व्यक्तिलाई प्रभुमा आएपछि उसले पनि तपाईँको नमुनालाई देखेर उसले पनि प्रभुमा बढ्नु पर्यो, हुर्कनु पर्यो। अनि यो काम हामी सबैले गर्न परेको छ। एउटा विद्यार्थीको लागि उसको स्कुल कलेज नै मिसन फिल्ड हो। मिसनको कार्यक्षेत्र त्यहीँ उसले सुनाउनु पर्यो, त्यहाँ अर्को जाँदैन। उसलाई प्रभुले त्यहाँ केही समयको लागि राख्नुभएको छ। व्यापार व्यवसाय गर्नेहरू तपाईँको सम्पर्कमा भएका मानिसहरूलाई सुसमाचार दिने तपाईँको जिम्मेवारी हो। त्यो व्यक्तिलाई अर्कोले चिन्दैन र आउँदैन, तपाईँले दिनु भएन भने कसले दिन्छ? कार्यालयमा काम गर्नेहरू तपाईँको कार्यालयमा भएका मानिसहरूलाई सुसमाचार दिने काम तपाईँको काम हो। हामीहरू जहाँ जहाँ जुन जुन क्षेत्रमा छौँ हामीहरू त्यहीँ नै प्रभुको मिसनको काम गर्न सक्छौँ। यसको लागि हामीले अलग्गै समय छुट्याएर जानुपर्छ भन्ने छैन। हामी हरेक दिन यो मिसन फिल्डमा छौँ, यो मिसन कार्यक्षेत्रमा छौँ। र प्रभुले हामीलाई यो पनि भन्नुभएको छ, तिमीहरू उहाँका पत्रहरू, पावलले यही कुरा बताएका छ, चिट्ठीहरू हौ। इमेल अहिलेका इन्स्टाग्राम, मेसेन्जर, फेसबुकको जमानाभन्दा अगाडिको समय हेऱ्यो भने एउटा चिठी आउनलाई 2 महिना, 3 महिना, 4 महिना लाग्थ्यो। अनि जब चिठी आउँथ्यो परिवार सबै भेला हुन्थ्यो, के छ पढेर सुनाउँथे, सबैले सुन्थे, आनन्द गर्थे, खुसी हुन्थे, त्यहाँ के सन्देश छ भनेर उनीहरूले सुन्थे। चिठी जहिले पनि पढिने कुरा हुँदथ्यो, चिठी चाहिँ पढ्नको लागि। अनि प्रभुको वचनले भन्छ तिमीहरू उहाँका चिठीहरू हो, पत्रहरू हो। तपाईँ र मलाई मानिसहरूले पढ्न परेको छ। अनि पढ्दैछन् भने आज के समाचार पाइरहेछन् त? यो चाहिँ चुनौतीको कुरा हो। तपाईँलाई पढ्नेले, मलाई पढ्नेले के समाचार पाइरहेछ? कुसमाचार पो पाइरहेछ कि सुसमाचार पाइरहेछ? दुईटामा एउटा त पाउँछ मान्छेले। हामीहरूको जीवन आज सुसमाचार बन्न परेको रहेछ, सुसमाचार। अनि हाम्रो सेवाद्वारा पनि हामीले गरेका क्रियाकलाप, हाम्रा बोली वचन, हामीले मान्छेसँग गरेका डिलिङहरू, सबै कुरा हामी एउटा सुसमाचार घोषणा गर्ने मानिसहरू हौँ। अनि हामीले यो कामहरू गर्न परेको छ। गाउँ सहर जहाँसुकै हामीहरू रहौँ, चाहे जागिरे हौँ, चाहे हामी कृषक हौँ, चाहे विद्यार्थी हौँ, हामी शिक्षक हौँ, व्यवसायी हौँ, कामदार हौँ, रिटायर जीवनमा हौँ, वृद्ध अवस्थामा पुगेका हौँ, हामी सबैलाई सुसमाचार घोषणा गर्न बोलावट भएको छ। यो सेवकाईको लागि म बोलाएको छु कि छुइनँ, हो कि होइन, प्रार्थना गर्नु पर्दैन। यो सबैका लागि प्रभुले भन्नुभएको छ। अनि यो सुनाउँदा खालि हामी होसियारी अपनाउने मात्र हो। एउटा होसियारी चाहिँ के हो भने कहिलेकाहीँ विश्वासीहरूले अरूलाई गिराएर खसाएर आफ्नो आस्थालाई माथि बाँड्छन्। यो गर्नु हुँदैन। यसले पनि प्रभुको नाउँको बदनाम भएको छ। तपाईँ र मैले अरूको आस्थालाई कदर गर्दै प्रभुको सत्यता चाहिँ घोषणा गर्ने हो। हामीले कहिल्यै अरूको धर्म छुनु पर्दैन, अरूका ईश्वरका नाउँ लिनु पर्दैन। हामीले विशुद्ध येशू ख्रीष्टमा तपाईँले विश्वास गरेर के पाउनुभयो र येशूमा कोही व्यक्तिले विश्वास गर्यो भने के पाउँछ, उहाँले मानव जातिको लागि के गरिदिनु भयो, यही बताउने हो। यहाँभन्दा बाहेक दायाँ बायाँ गएर डिस्कसन गरेर उनीहरूलाई जित्नु हामीलाई आवश्यक छैन। यो काममा हामी कहिल्यै नजाउँ। अरूको आस्थालाई कदर गर्दै हामीहरू सुसमाचारलाई अगाडि बढाउँ, किनकि यो सुसमाचार सबैको लागि प्रभुले दिनलाई सबैलाई आज्ञा गर्नुभएछ। मत्ती 28:18-20 लेखिएको छ। मत्ती 28:18-20। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो, मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। छेउको साथीलाई भन्नुहोस् न, प्रभु सधैँ तपाईँको साथमा हुनुहुन्छ भन्नुहोस्। छेउको साथीलाई घोषणा गर्नुहोस्, प्रभु सधैँ तपाईँको साथमा हुनुहुन्छ। अनि यो महान आज्ञा हो। महान मिसनरी हडसन टेलरले भनेका छन्, महान आज्ञा पालन गर्ने ऐच्छिक होइन, यो पालना गरिनलाई आदेश हो। यो ऐच्छिक होइन, यो छुट छैन, यो आदेश हो महान प्रभुबाट। अनि यो सबैले गर्नपर्छ। अनि कहाँ गर्ने? मर्कुस 16:15 लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो सुसमाचार कहाँ प्रचार गर्ने रहेछ? सारा संसारमा गएर सारा सृष्टिलाई भनेको सबै मानव जातिलाई प्रचार गर। त्यसकारण तपाईँ र मेरो मिसनको सेवकाई चाहिँ खालि म नेपालमा बसेको बेला मात्र होइन, हामी नेपालदेखि बाहिर जाँदा पनि यो सेवकाई लिएर जान सक्छौँ। जो जति अध्ययनको लागि जानुहुन्छ, जो जति कामको सिलसिलामा जानुहुन्छ, तपाईँ खालि त्यहाँ पढ्न मात्र होइन, काम गर्न होइन, अब त्यहाँ तपाईँसँग मानिसहरू हुन्छन् जसले प्रभुलाई पाएका छैनन्, तिनीहरूलाई प्रभु चिनाउने जिम्मा तपाईँको हो। तपाईँ त्यहाँ प्रभुको काम गर्ने संवाद वाहक हुनुहुन्छ। यो हृदय लिएर हामी जान पर्छ, यो काम हामीले गर्न पर्छ। अनि हाम्रो नेइम ज्ञानेश्वर नेइम अन्तर्गत मण्डलीबाट धेरै मानिसहरू अहिले कामको सिलसिलामा, पढाइको सिलसिलामा देश विदेश विभिन्न देशहरूमा हुनुहुन्छ। अनि धेरैजनाले सेवकाई पनि गरिराख्नु भएको छ, मण्डलीहरू स्थापना गर्नुभएको छ, सुसमाचारका कामहरू गरिराख्नु भएको छ, मण्डलीमा अगुवा पास्टर भएर सेवा गरिराख्नु भएको छ।
काम नभएको होइन, मण्डलीबाट धेरै कामहरू भइरहेछ। विभिन्न देशहरूमा पनि प्रभुको काम भइराखेको छ। गएको शनिबार पास्टर अब्राहमले पनि केही कुराहरू बताउनु भयो। हाम्रा मण्डलीका मानिसहरू विभिन्न देशमा छन्। मलाई लाग्छ यतिभन्दा यो अहिलेको सेवाभन्दा बढी मान्छेहरू अहिले बाहिर देशमा छन्। हाम्रा मानिसहरू उहाँहरू यहाँ हुर्किए, बढे, शिक्षा पाए, त्यो लिएर उहाँहरू जानुभयो, गरिराख्नु भएछ। तर केही व्यक्तिहरू चाहिँ सुतेर पनि बसेका छन्, केही चासो छैन, खालि पढ्ने, धन कमाउने अनि जीवन चाहिँ अर्कै भइरहेको। त्यो पनि छ, त्यो दुःख लाग्दो पाटो, त्यो नहुनु पर्ने हो। अब यो कामको लागि पनि हरेक परिवारले आफ्ना छोराछोरी बाहिर जाँदैछ भने यो मिसन हालेर पठाउन सक्नु पर्यो, चेला बनाउनु पर्यो र उनीहरू त्यहाँ मिसनको कामको लागि पनि होइ, किनकि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, यो प्रभुको आज्ञा हो। त्यसकारण हामीहरूको अहिलेसम्म नेपाली जातिले नेपाली जातिलाई सुसमाचार सुनाएर ल्याउने काम सारा संसारमा भइरहेको छ। अब यहीँ सीमित हुनु भएन। अबको पुस्ता भनेको अङ्ग्रेजी भाषा राम्रो जानेका पुस्ताहरू छन्, त्यसकारण उनीहरू संसारको कुनै पनि कुनामा गएर अरू जात, अरू भाषा, अरू नागरिकहरूलाई पनि सुसमाचार सुनाउन सक्छन्। अब त्यो दर्शन पनि लिएर मण्डलीका सदस्यहरू अगाडि बढ्न परेको छ। र मिसनरीहरू चाहिँ अब खालि आफ्नै जात भाइकामा मात्र होइन, तर अरूहरूलाई पनि, किनकि प्रभुको आज्ञा छ सारा सृष्टिलाई सुसमाचार प्रचार गर। किन? सुसमाचारमा जीवन छ, सुसमाचारमा पापबाट छुटकारा छ, सुसमाचारमा दुष्ट अन्धकार पाप भूत प्रेतबाट छुटकारा छ, सुसमाचारमा आनन्द शान्ति र अनन्त जीवन छ। आमेन। त्यसकारण यो जीवन सुनाउनको लागि हामी सबैलाई आज्ञा गरिएको छ। प्रभु येशूले चेलाहरूलाई छान्नु हुँदाखेरि मेरो पछि लाग भन्दाखेरि के भन्नुभयो? म तिमीहरूलाई मानिसहरूका जलारी तुल्याउने छु। तपाईँलाई प्रभुले रोज्नु भएको दिनमा यो मिसन हालिदिनु भएको छ। तपाईँ र मैले यो बिर्सनु हुँदैन। तपाईँ मानिसहरूलाई पक्रने जलारी हुनुहुन्छ। मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि तपाईँ र मेरो बोलावट हो। यो कुनै व्यक्ति विशेषको मात्र होइन। अनि यो कुरो हाम्रो हृदयमा हुनु पर्यो र प्रार्थना गर्नु पर्यो, प्रभु तपाईँले मलाई कसकोमा पठाउँदै हुनुहुन्छ, कसलाई सुसमाचार सुनाऊ, जहाँ पाएँ त्यो पनि होइन। प्रार्थना गर्ने, प्रभुसँग मौका माग्ने, जो व्यक्तिसँग हामी सम्पर्क गर्नेछौँ, प्रभु मेरो लागि सुसमाचार सुनाउने एउटा ढोका खोलिदिनुहोस्, म सुसमाचार दिन चाहन्छु, यो मेरो जिम्मेवारी, यो मान्छे मसँग सम्पर्कमा छ। अनि मौका प्रभुले दिनुहुन्छ अनि राइट टाइममा प्रभुको सुसमाचार दिने हामीहरू गर्नुपर्छ। अनि यो सुसमाचार सुनाउन हामीलाई डर लाग्छ, लाज लाग्छ, हामीमा आँट छैन भने प्रभुले प्रेरित 1:8 म शक्ति दिनेछु भन्नुभएको छ। आमेन। पवित्र आत्माको शक्ति। अनि कतिजना म भन्नुहुन्छ आज म मेरो सम्पर्कमा भएका मानिसहरूलाई अब सुसमाचार सुनाउनको लागि तयार रहन्छु, प्रभु मलाई चलाउनुहोस्। कतिजना भन्नुहुन्छ? हात उठ्छ कसैको? यो आज्ञा त सबैको लागि, हात उठ्दैछ। आउनुहोस्, प्रार्थना गरौँ, प्रभुलाई भनौँ। अर्को खण्डमा जानु अगाडि प्रार्थना गरौँ, यो कुरामा प्रभु मलाई चलाउनुहोस्, प्रभुको शक्ति मागौँ, प्रभुको साहस मागौँ, प्रभुबाटको बुद्धि ज्ञान मागौँ, अनि प्रभु मलाई चलाउनुहोस् भनेर प्रार्थना, मुख खोलेर प्रार्थना गरौँ, आफ्नो लागि प्रार्थना गरौँ, प्रभु मलाई चलाउनुहोस् भनेर प्रार्थना गरौँ। हालेलुया। येशू प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँले हाम्रो मण्डलीलाई यो काममा चलाउनुहोस्, यो सुसमाचारको आगो हामी हरेकमा हालिदिनुहोस्, हामी सुतेकाहरूलाई जगाउनुहोस् प्रभु। हामी तपाईँको काम गर्नको लागि तपाईँको राज्यको सुसमाचार दिने मानिसहरू बन्नलाई हामीलाई सहायता गर्नुहोस्। ओ प्रभु, तपाईँले आफ्ना छोराछोरीमाथि पवित्र आत्माको शक्ति अहिले खनाइदिनुहोस्। डर, त्रास, लाजलाई तपाईँले हटाइदिनुहोस् प्रभु। अनि आउँदा दिनहरूमा उहाँहरूले धेरैलाई सुसमाचार सुनाएर जीवन दिन सक्नुभएको होस्। प्रभु तपाईँका छोराछोरीहरूलाई चलाउनुहोस् प्रभु, तपाईँको आत्माको ताजा अभिषेक दिनुहोस्, सुसमाचारको त्यो आगोले तपाईँले भरिदिनुहोस् र तपाईँले हामीलाई चलाउनुहोस्। यही प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। प्रभु येशूको मिसनमा भएको तेस्रो कुरा अब हामी हेर्नेछौँ। मत्ती 35 को अन्तिम हरफमा लेखिएको छ, प्रभु येशूको मिसनमा हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। सबैले भनौँ, हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। रोग र दुर्बलताहरू, अनि यो दुर्बलतालाई कतिवटा बाइबलमा बिमारी भनिएको छ, अङ्ग्रेजीमा सिकनेस शब्द चलाएको छ। डिजिज र सिकनेस यी दुईवटा शब्दहरू हामी पाउँछौँ। अनि येशू प्रभुको सुसमाचारको मिसनमा उहाँ पृथ्वीमा हुँदा उहाँले गर्नुभएको एउटा सेवकाई चाहिँ चङ्गाईको सेवकाई पनि थियो। उहाँले शिक्षाको सेवकाई गर्नुभयो, उहाँले सुसमाचारको सेवकाई गर्नुभयो र उहाँले चङ्गाईको सेवकाई पनि गर्नुभयो, हरेक किसिमका रोग र दुर्बलताहरूबाट। अनि अघि मैले भने यो दुर्बलताहरू भनेको चाहिँ बिमारीहरू, बिमारपनका कुराहरू, अनि यो कुरालाई पनि प्रभुले निको पार्नुभयो, रोग र बिमार। अब चिकित्साको क्षेत्रमा भएकाहरूलाई हामीले सोध्यौँ भने रोग र बिमारमा केही भिन्नताहरू हामी पाउँछौँ। बाइबलको यो सन्दर्भमा पनि हेऱ्यो भने यहाँ केही भिन्नताहरू पाउँछौँ। रोग चाहिँ चेक जाँच गरेर पत्ता लाग्छ, डाक्टरहरूले विभिन्न मसिनहरूद्वारा रोग पत्ता लाग्छ। अनि यो रोग भनेको चाहिँ कुनै जीवाणुहरू, भाइरसहरू, वंशानुगतबाट आउने रोगहरू। अनि रोग चाहिँ पत्ता लागेपछि औषधि गरेपछि मानिसहरू निको हुन्छन्। जस्तै जीवाणुहरूबाट भएका रोगहरू भनौँ न, टिबीका रोगहरू भयो, क्यान्सरका रोग, कुष्ठरोगहरू, यस्तै यस्तै रोगहरू जसलाई चाहिँ समयमै पत्ता लाग्यो भने औषधि उपचार गरेर उनीहरू निको हुन सक्छ। अब अर्को चाहिँ यहाँ रोगहरू भन्नाले भाइरसका रोगहरू होइन, भाइरसद्वारा हुने रोगहरू जस्तै कोरोना भाइरस, रुगाखोकीहरू, कति त्यस्ता भाइरस हुन्छ, त्यो पनि एउटा रोग हो। यसको लागि पनि मान्छेले आराम गर्ने, आफैलाई कतिवटा कुरा उनीहरू निको हुने कुराहरू हुन्छ भने अर्को चाहिँ वंशानुगतबाट आउने रोगहरू पनि हो, यो पनि रोगभित्र पर्छ होइन। कतिलाई sugar, pressure, thyroid, cholesterol high, यस्ता विभिन्न कुराहरू वंशानुगत आएका रोगहरू पनि यो मानिसको जीवनमा आइरहेका हुन्छन् भने यो चाहिँ एउटा रोगको क्षेत्रमा पर्छन्। अनि प्रभु येशूको समयमा यस्ता मानिसहरू निको हुने अस्पताल, डाक्टरहरू थिएन, प्रभुले निको पार्नुभयो। अब अहिले धेरै डाक्टर औषधि उपचार भयो, हामी डाक्टरकोमा जान्छौँ, औषधि उपचार गर्छौँ, त्यसमा पनि प्रभुको आशिष माग्छौँ र हामीहरूलाई चङ्गाईको लागि हामी प्रभुसँग सहायता माग्छौँ। यो हामी गर्न पर्ने कुराहरू हो। तर बिमारीको लागि तपाईँ निको हुने अस्पताल पनि छैन, डाक्टरहरू पनि छैन। केही होला साइकियाट्रिक डाक्टरहरू, मनोचिकित्साहरू, उहाँहरूले केही कुराहरू गर्छन्, तर बिमारीको लागि वास्तवमा निको हुने कुराहरू हामी भेट्दैनौँ। यो बिमारी भनेको चाहिँ यो यस्तो खालको कुरा हो जुन चाहिँ अनुभवसँग, अनुभूतिसँग यो गाँसेको हुन्छ। सधैँ अस्वस्थ भइरहेको छ व्यक्ति, तर के कारणले भनेर पत्ता लाग्दैन। यो सिकनेस, बिमारी चाहिँ यो मन र प्राणसँग सम्बन्धित कुराहरू हो। अनि यस किसिमको बिमारी चाहिँ अस्पतालमा गयो, डाक्टरलाई देखायो, रगत जाँच गर्यो, एक्सरे गर्यो, सिटी स्क्यान गर्यो, एमआरआई गर्यो, केही पनि पत्ता लाग्दैन। तर व्यक्ति चाहिँ दिनदिनै गल्दै गएको छ, थाक्दै गएको छ, निन्द्रा छैन, चिन्ता छ, उसलाई धेरै प्रकारको कुराहरू खेलिरहेछ, उसलाई सुत्न सकिराखेको छैन, दिगदार लागिरहेको छ, मानिसहरूसँग कुरा गर्न पनि उसलाई रिस उठेर आउँछ, कुराकानी गर्न मन लाग्दैन, एक्लै बस्छ, मनमा सधैँ कुराहरू खेलिरहेको छ, मनमा धेरै किसिमको डरका तरङ्गहरू छ, उसलाई डर लागेर आउँछ। यो चाहिँ सबै बिमारीका लक्षणहरू हुन्। यो चाहिँ बिमारी हुन्। उसलाई कुनै प्रकारको रोग छैन, तर यस्ता खालका बिमारी छ। अनि यो बिमारीको कारणले पनि मानिसहरू आज थकित भएका छन्। अनि यस्तोहरूलाई के भयो भनेर भन्दा के भयो के भयो, सबै कुरा गरिसक्यो, केही पनि पत्ता लाग्दैन, अब के भयो भन्नु, यस्ता खालका बिमारीहरू हुन्। यी चाहिँ बिमारीहरूले, अनि यो चाहिँ हाम्रो इच्छा, भावना, प्राणसँग सम्बन्धित हो। यसले हामीहरूको इच्छालाई गलाइदिन्छ, यसले हामीहरूको भावनालाई दुखित तुल्याउँछ, चोटमा पुर्याउँछ, यसले हामीहरूको विचारलाई पनि गलाएर लान्छ। अब म केही गर्न सक्दिनँ, मेरो जीवन अब यति नै हो भनेर मानिसहरू एउटा नैराश्यमा पुगिरहेको, यो बिमारले मानिसहरूलाई यहाँसम्म। अनि यस्ता खालका कुराहरू यो तिनवटा क्षेत्रमा बिमारीले असर पारिराखेको हुन्छ। अनि प्रभु येशू पृथ्वीमा हुँदा उहाँले आफ्नो मिसनमा यस्ता बिमारीहरूलाई पनि निको पार्नुभयो। अनि उहाँले आज पनि निको पारिराख्नु भएको छ। उहाँमा विश्वास गर्नेलाई, उहाँमा हेर्नेलाई, उहाँको उपस्थितिको खोजी गर्नेलाई यी सबै कुराबाट चङ्गाई छ। आमेन। भन्नुहोस् तपाईँको छेउको साथीलाई, तपाईँका सबै बिमारीबाट चङ्गाई छ, घोषणा गर्नुहोस्। छेउको साथीलाई भन्नुहोस्। अनि यो सबै बिमारीबाट निको पार्नलाई प्रभु आउनुभएको। मत्ती 4 अध्यायको 23 र 24 पदमा यसरी लेखिएको छ। मत्ती 4:23 र 24 हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कृति सिरियाभरि फिजियो र बिमारीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका, पक्षघात भएकाहरू सबैलाई उहाँकामा ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। आमेन। त्यसकारण प्रभु येशूमा जानेहरूलाई प्रभुले निको पार्नुभयो। अनि थुप्रै किसिमका बिमारीहरू पनि प्रभुको समयमा निको भए। पीडा छ मनमा, रोग केही होइन, पीडाको रोग छ, थाकेको छ, गलेको छ, यस्तालाई पनि निको पार्नुभयो। अनि अरू कतिवटा रोग थिए जसको लागि पनि कुनै विकल्प त्यो समयमा थिएन, तिनीहरूलाई पनि प्रभुले निको पार्नुभयो। 38 वर्षदेखिको कुँजो मानिस एउटै ओछ्यानमा सुतिरहेछ। प्रभुले भन्छ, उठ, तेरो ओछ्यान उठाएर हिँड। उसले पनि विश्वासमा कदम चाले, जुरुक्कै उठो, ओछ्यान उठाएर हिँड्यो, तुरन्तै निको भयो। प्रभु येशूको शक्ति त्यति बेलै त्यहाँ बग्यो। जन्मैदेखिको अन्धोलाई प्रभुले भेट्नुभयो अनि प्रभुले त्यसलाई दृष्टि दिनुभयो। एउटा अन्धो बर्तिमै प्रभु आउँदै गर्दाखेरि बाटोमा उसले थाहा पाउँछ र चिच्याएर भन्छ, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। प्रभुले भन्नुहुन्छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। प्रभुको निको पार्ने शक्ति त्यति बेला बग्यो, उसले दृष्टि पायो। विश्वासमा त्यो व्यक्तिहरू निको भयो। प्रभुको शक्ति रोगीहरूमाथि, बिमारीमाथि प्रभाव हुनको लागि अरूले प्रार्थना मात्र गरेर हुँदैन, एउटा व्यक्तिले भित्रबाट विश्वास गरेर प्रभुकामा जान्छ भने प्रभुबाटको चङ्गाई एउटा व्यक्तिको जीवनमा बग्छ अनि ऊ बिमारीबाट निको हुँदछ। रोगहरूको लागि कतिवटा हामी औषधि गर्छौँ, त्यसले भएन भने ती बिमारीहरूलाई पनि प्रभुबाटको छुटकारा छ, चङ्गाई छ। आमेन। त्यसकारण आज यो विश्वास चाहिएको छ। 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्रीको घटना सुन्छौँ। ऊ प्रभुलाई त्यो भिडमा ठेलम गर्दै गएर पछाडिबाट वस्त्र मात्र छोएँ भने म निको हुन्छु भन्ने त्यो विश्वास लिएर गई, छोए, तुरन्तै उसको व्यथा निको भयो। आज यो विश्वासको अभ्यास गर्ने समय हो। प्रभुमा चङ्गाई छ, प्रभुले निको पार्नुभयो विभिन्न प्रकारका। अनि प्रभु हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। प्रभुले त्यो बेला निको पार्नुभयो, आज पनि प्रभुले काम गरिराख्नु भएको छ। आज पनि मानिसलाई बिमारीबाट चङ्गाई दिन सक्नुहुन्छ। आमेन। त्यसकारण आज हाम्रो लागि प्रभुबाटको चङ्गाई ग्रहण गर्ने दिन पनि बन्न सक्छ यदि हामीले विश्वास गऱ्यौँ भने। यही समय प्रभुले अहिले नै पनि हामीलाई निको पार्न सक्नुहुन्छ। कतिवटा रोगको लागि हामी डाक्टरकोमा जान्छौँ, अस्पताल जान्छौँ, त्यो पनि सुविधा हामीले प्रयोग गर्न पर्छ। तर हाम्रो भरोसा प्रभुमा पनि हामीले लगाउन पर्छ, प्रभुसँग प्रार्थना गर्ने। तर बिमारीको लागि अघि मैले भने, तपाईँ जुनसुकै संसारको अस्पतालमा जानुहोस्, तपाईँलाई केही परामर्श हुन्छ, केही उत्साहका कुरा हुन्छ, तर प्रभुबाटको छुवाइमा चाहिँ तपाईँ सधैँको लागि निको हुन सक्नुहुन्छ। आमेन। प्रभुको उपस्थितिमा चाहिँ त्यहाँ चङ्गाई छ, छुटकारा छ। अनि आज तपाईँ थाकेका, गलेका, असहाय भएका, एक्लो महसुस गरेका, हैरान भएका, जीवनदेखि थाकेकाहरूलाई प्रभुले आज छुटकारा दिन सक्नुहुन्छ। येशूले मत्ती 11:28 थाकेकाहरू मकहाँ आऊ, गलेकाहरू मकहाँ आऊ, विश्राम ल्याऊ भनेको चङ्गाई ल्याऊ। तिमी त्यो बिमारी बोकेर हिँड्नु पर्दैन, त्यो बिमारीले तिमीलाई थिचिराख्नु आवश्यक छैन। यो बिमारीलाई तिमीले कुल्चेर हिँड्ने शक्ति मबाट तिमीले प्राप्त गर्छौ, ममा आऊ। आज तपाईँ र म जाने ठाउँ चाहिँ प्रभु हुनुहुन्छ। आमेन। त्यसकारण आज हामी प्रभुकामा जान परेको छ। प्रभुकामा जानको लागि हामीलाई विश्वास चाहिएको छ। मत्ती 13:58 लेखेको छ, अविश्वास चाहिँ बाधा हो। मत्ती 13:58 यसरी लेखेको छ, अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै शक्तिका काम गर्न सक्नु भएन। प्रभुको शक्ति बग्नलाई रोक्ने चाहिँ मानिसहरू नै रहेछन्। अविश्वास छ, प्रार्थना पनि माग्छ, प्रभुकोमा पनि जान्छ, शङ्का पनि गर्छ, अनि प्रभुको शक्ति त्यहाँ बग्दैन। त्यसकारण अविश्वासलाई हटाइदिनुहोस्। प्रभुले मलाई यो संसारबाट हुन नसक्ने कुनै ठाउँ छैन। प्रभु तपाईमा मात्रै छ, मलाई तपाईँले निको पार्नुहोस् भनेर एउटा व्यक्ति प्रभुको अगाडि घुँडा टेक्छ, प्रार्थना गर्छ, बिन्ती गर्छ भने प्रभुले त्यसको बिन्ती सुनेर त्यसलाई छुटकारा दिनुहुनेछ। हालेलुया। सबै प्रकारका बिमारीहरू येशूको नाउँमा निको हुन सक्छन्। तर निको भएको लागि अर्को एउटा काम पनि तपाईँ र मैले गर्नुपर्छ, त्यो चाहिँ पश्चाताप, पापबाट पश्चाताप। यदि पाप छ, कुनै पाप हाम्रो जीवनमा छ, प्रभुको वचनभन्दा विपरीत छौँ भने प्रभुको शक्ति प्रवाह हुन सक्दैन, त्यो पनि एउटा बाधा हो। त्यसकारण पश्चाताप गर्नुहोस्। पहिलो यूहन्ना 1:7-10 लेखिएको छ, येशूको रगतले हामीलाई शुद्ध पार्दछ। पहिलो यूहन्ना 1:7-10 म पढ्नेछु अनि हामी प्रार्थना गर्नेछौँ। तर उहाँ ज्योतिमा हुनु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। कारण यहाँ एउटा आह्वान गरिएको छ, पापीहरू उहाँकोमा जाऊ, येशूको रगतले आफ्नो पाप धोइ पखाले माग र त्यो पापबाट फर्केर प्रभुतिर जाऊ, पश्चाताप गर अनि प्रार्थना गर, तिमीमा परमेश्वरको शक्ति प्रवाह हुनेछ। के तपाईँ आज यो कुरामा विश्वास गर्नुहुन्छ? के आज तपाईँ र म थाकेको, गलेको, निराश भएको विभिन्न प्रकारको बिमारीमा छौँ? कतिजना हामीमा विभिन्न जीवाणुहरूबाटका रोगहरू छन्, भाइरसका रोगहरू छन्, वंशानुगतका कुराहरू छन्। प्रभुले तिनीहरूलाई पनि पहिलो शताब्दीमा निको पार्नुभयो अनि आज पनि निको पारिराख्नु भएको छ। तर आज त्यसको लागि अरू माध्यमहरू पनि छन्, तर हाम्रो भरोसा तीको साथसाथै पहिलो चाहिँ प्रभुमा नै हुनपर्छ, प्रभुमा नै हुनुपर्छ। के आज हामी प्रभुबाटको निकोवाईको लागि प्रभु मलाई सहायता गर्नुहोस् भन्नलाई र त्यो विश्वासमा आफ्नो ठाउँमा उभिनलाई हामी तयार छौँ? यदि हुनुहुन्छ भने विश्वासमा आफ्नो ठाउँमा उभिनुहोस्, प्रार्थना गर्नुहोस्। पश्चाताप गर्ने छ, पश्चाताप गर्नुहोस्। अविश्वास छ, प्रभुसँग अविश्वास हटाइदिनुहोस् भनेर प्रार्थना गरौँ। तपाईँको जीवनमा अहिले प्रभुबाटको स्वर्गीय चङ्गाईको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँ आफ्नो ठाउँमा खडा रहन सक्नुहुन्छ र प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गरौँ। त्यो शक्ति, त्यो चङ्गाई प्रभु बगाइदिनुहोस् भनेर हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। येशू प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ येशू प्रभुको नाउँमा चङ्गाई छ, तपाईँको नाउँमा छुटकारा छ, तपाईँको नाउँमा निकोवाई छ। हे प्रभु, तपाईँ यो पृथ्वीमा आउँदा तपाईँको मिसनलाई तपाईँले आज शिक्षाद्वारा, सुसमाचारद्वारा, चङ्गाईका कामहरूद्वारा तपाईँले आफ्नो मिसन पुरा गर्नुभयो। अनि आज यो मिसन हामीले गर्न परेको छ। हामीहरू रोग बिमारमा रहेर यो काम गर्न सक्दैनौँ प्रभु। हामीलाई सुस्वास्थ्य चाहिएको छ, मण्डली निको हुन परेको छ, मण्डली अविश्वासबाट निस्कन परेको छ, पापबाट पश्चाताप गर्न परेको छ। प्रभु, तपाईँको त्यो काम पनि तपाईँले हुन दिनुहोस्। तपाईँको शक्ति तपाईँले खन्याउनुहोस्, खन्याउनुहोस् प्रभु। आउनुहोस् प्रभु, तपाईँका छोराछोरीहरूमाथि तपाईँको चङ्गाई लिएर आउनुहोस्। तपाईँको त्यो डिभाइन हिलिङ बगेको होस् प्रभु। तपाईँको आत्माले काम गर्नुहोस् प्रभु। हालेलुया, हालेलुया। येशू, हामी तपाईँमा आउँछौँ, तपाईँतिर हाम्रा नजर लगाउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी प्रभुतिर आफ्नो हात उचालौँ र प्रभुलाई भनौँ, प्रभु मेरो सबै अविश्वासलाई हटाइदिनुहोस्। त्यो 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्रीले जसरी विश्वासमा तपाईँलाई छोएकी थिए, आज म विश्वासमा तपाईँलाई छुन चाहन्छु र मेरो शरीरमा भएका रोगबाट म निको हुन चाहन्छु, मेरो शरीरमा भएका बिमारबाट म निको हुन चाहन्छु, मेरो इच्छा भावनालाई गलाउने थकाउने कुराबाट म स्वतन्त्र हुन चाहन्छु। प्रभुसँग प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।
यो कुराको लागि प्रभुलाई भन्नुहोस्, प्रभुको अगाडि जानुहोस्, घोषणा गर्नुहोस्, चङ्गाईको सेवकाईलाई लिनुहोस्, प्रभुबाटको चङ्गाईलाई लिनुहोस्। हालेलुया। येशू तपाईँको शक्तिले हाम्रो बिचमा काम गर्नुहोस् प्रभु, तपाईँको सामर्थ्यले हाम्रो बिचमा काम गरेको होस् भनेर प्रार्थना गर्दछौँ। आउनुहोस् पवित्र आत्मा, सेवकाई गर्नुहोस्, सेवकाई गर्नुहोस्। प्रभु येशू, तपाईँले भन्नुभयो, म माथि विश्वास गर्नेहरूले रोगी बिमारीको लागि हात राख्नेछ, प्रार्थना गर्नेछ, तिनीहरू निको हुनेछ। तपाईँको वचनको अधिकारमा तपाईँका मानिसको जीवनमा भएका सबै प्रकारका रोगहरूलाई, सबै प्रकारका बिमारीहरूलाई अहिले नै निको हुने आज्ञा गर्दछु, घोषणा गर्दछौँ। तपाईँको नाउँमा शक्ति प्रवाह भएको होस्, सामर्थ्य प्रवाह भएको होस्। प्रभु तपाईँको शक्तिले काम गर्नु। उहाँका कोर्राका चोटहरूमा तिमीहरू निको भयो भनेको छ प्रभु। तपाईँको कोर्राको चोटमा हामी निको भएको घोषणा गर्दछौँ, चङ्गाई बगाउँदछौँ। तपाईँको शक्ति बगेको होस् र तपाईँको सामर्थ्यले हामी माथि चङ्गाई ल्याएको होस्। हामी निको भएर, स्वस्थ भएर तपाईँको मिसनको काममा हामी अगाडि बढ्न सकौँ। हामीलाई तपाईँको मिसनमा बाधा दिने कुरालाई हटाइदिनुहोस्। आज सुनेको वचन अनुसार हामी शिक्षाको मिसनको लागि तयार हुनु परेको छ, सुसमाचारको मिसनको लागि तयार हुनु परेको छ, अनि चङ्गाईको प्रार्थना गर्नलाई तयार हुनु परेको छ। प्रभु हामी मण्डलीलाई यो काममा चलाउनुहोस्। तपाईँका छोराछोरीलाई यो हप्ता उहाँहरू जहाँ जहाँ हुनुहुन्छ यो वचनको प्रत्युत्तरमा उहाँहरूले काम गर्नुहुनेछ। अनि तपाईँले जसरी चेलाहरूले सुसमाचार घोषणा गर्दै गए, तपाईँले चिन्हहरूद्वारा सुदृढ पार्नुभयो, त्यही काम तपाईँले हामीद्वारा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र तपाईँको महिमा भएको होस्, तपाईँको मण्डली वृद्धि भएर गएको होस्, यही हाम्रो प्रार्थना छ। हामीलाई आशीर्वाद दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा भइरहन्। आमेन। सबैलाई जय मसीह, जय मसीह।